रमेश भन्दा नि कालो परेछ।
अरे बापरे हो,
अर्का पऱ्यो
नवलपरासी।
यहाँ काउसतीमा हो। यहाँ काउसी के हौ गरे त्यो टोइलेटमा बस्नु लागेको हौ गरेर त्यो माया लाएको भनौँ न,
माया लाएको उनले र मैले दुनियाँलाई के सवाल हो, आज पनि बुटोलमा बबाल हो बबाल।
बाबाले एउटा कुरा सोध्न मलाई के मन लागेको छ भन्दा बाबु हेर, त्यो बेहुला बनाउँछु भन्थी बौला बनायो भन्ने के छ नि, त्यो साँच्चै बनाएको हो त? यता बसेका सबैलाई उल्टा नमस्कार, रमेश बाबुलाई पनि नमस्कार छ।
Thank you भाइ।
डिग्री पास गरे जस्तो thank you.
अरे बापरे, कहाँ भाइ हो त?
अनि अर्को पनि छ, ल यता ल एकपटक ल यसो मनपर्ने सबै ताली भयो है ल।
झप्सेनी बजाइदियो बुढोको लागि ताली एकचोटि बजाइदियो ल, बुटोलवासीले बजाइदियो।
त्यस पछाडि अर्को उल्टे पनि हुन्छ यता बिच साइडबाट है ल।
तिम्रो बसको सिट हो यार, यस साइड बिसाइड हुनलाई तिम्रो ज्यान।
मान्छे पनि तिम्रो बाबु तिम्रो घर बाबु अन्टार्क्टिका त होइन। मेरो बा कति कालो पनि जन्मिने बित्तिकै आमाले फ्रेम लेभल दल्ने बेला अगाडि दल्दैछन्। त्यस्तो
तिमी लिएर जाऊ, हामी काम पुरा गरिदियो।
के पुरा गरिस्?
जे जे गर्न आएको थियो त्यो गरे, हामी जान्छु। अब यो लिएर जाऊ, हामी गरिदियो।
ए तैँले यहाँ आएर पुरा गरिस्?
अरे कोही छैन त्यही भएर त गरेछु हामी काम पुरा, त तिमी लिएर जाऊ लौ।
अन्त कोही त्यो मलाई चाहिँदैन ल, चाहियो।
अरे बापरे,
बाबुको घर कहाँ पर्यो?
अरे बापरे, अघि हामी बाटोमा देखेको थियौँ बुढो को आएछ को आएछ भने त यस्तो यो अब यता पनि पुवाल परेछ, यता पनि पुवाल परेछ, यस्तो लगाएर आएछ। हामी जस्तो तिमी लुकी लुकी पनि आउँदैन, हामी पुरा फिलिस भएर मधेसीको शान कति छ भनेर हामी देखा दिएर आएछौँ। तिमी जस्तो लुकी लुकी आउँछौ हामी।
बाबुको घर, बाबु के नाम के पर्यो बाबुको?
अरे म मिस्टर मधेसी लाल, हाम्रो छाती पुरा गर्भवती, गर्भवती होइन गौरवान्वित भएर भनेछु।
ए
त हाम्रो नाम मिस्टर मधेसी लाल हो।
ए
त हामी यता नवलपरासीको बिहारतिर बस्छु, हामी बिहारतिर बस्छु।
ए नवलपरासीको बिहारतिर। मेरो बाबु यता पाहाडतिर,
तिम्रो घर त तराई घर, मुस्ताङ पहाड घर गोरखपुर होइन?
होइन यता पाहाडतिर पर्छ मेरो।
अरे पहाडतिर पर्छ रे। अरे बाबरे, हामी पहाडीसँग मिल्छु?
ए पहाडीसँग मिल्नुहुन्न?
हामी कहाँ मिल्छु पहाडीसँग?
पहाडीसँग नमिल्ने,
हामी नमिल्ने। मधेसी कहिले पहाडीसँग मिल्छ?
मधेसी पहाडीसँग मिल्नु हुँदैन।
कहाँ मिलेछ? तिमी के कुरा गरेछ यार? हामी कहिले मिलेछु मधेसी पहाडीसँग?
तिमी नेपाली होइन?
हामी नमिल्ने। नेपाल, हामी नेपाली होइन भनेछु, हामी त सिर्फ यो भनेछु मधेसी पहाडी मिल्दैन भनेछु यहाँ।
तिमी नेपाली हो किन यति भन, तिमी नेपाली होइन?
त हामी त्यो सवाल गरेको छैन यार, हामी यो भनेछु कि हामी नेपाली हो होइनको सवाल छैन नि, हामी यहाँ मधेसी पहाडी मिल्दैन भनेछु, बस यति हो कुरा।
ए मधेसी र पहाडी नमिल्ने किन नमिल्ने?
हामी नमिल्ने नमिल्ने, हामी मिल्दै मिल्दैन।
हो यही भएर हाम्रो देश बिग्रियो। मधेसी र पहाडी नमिल्दाखेरि हाम्रो देश बिग्रियो। किन नमिल्दैन?
अरे बापरे, तिमी के सम्झेछ हामीलाई यार? हामी 10 वर्ष भयो मधेसमा बसेको, बुझेछ? त हाम्रो हिस्ट्री कहानी सब कथा सुन्छौ तिमी। अरे बापरे, हामी इन्डियामा जन्म लियो। इन्डिया भनेको भारत भनेको एउटै, बुझेछ?
थाहा छ।
त थाहा छ भने बुझ। त हामी इन्डियामा जन्म लियो, 10 वर्ष पहिले तराई छिर्यो। त्यसपछि छिरेको 2 दिनमा नागरिकता सिफारिस गरिदियो। त्यसको 3 दिनपछि चुनाव आयो, नेतालाई चुनाव टिकट जिताएर टिकट दिएर पठाइदिएछु हामी, बुझेछ?
भारतमा जन्मिएर नेपालमा आएर यहाँका नेताहरूलाई जिताएर मधेसीले ठुलो काम गर्यो अरे।
हामी बहुत ठुलो काम गरेछु, बुझेछ?
भारतलाई जिताएर नेपाललाई पछि पारेर ठुलो काम गरिस् त नेपाली भएर।
त हामी कहाँ भारतलाई जिताएछौँ? हाम्रो मधेसीलाई जिताएछौँ, थोरै पहाडीलाई जिताएछौँ हामी।
ठुलो काम गरिस् तैँले। नेताहरूको कुरा गर्छस्,
अरे बापरे, त हामी जिताएर गलत गरेछु? त तिम्रो कुन चाहिँ नेता राम्रो छ, कुन के कुरा गर्छ ल नेताको बारेमा भन न त।
गलत गरिस् नि। हाम्रो नेता हाम्रो केपी ओली ठिक छ, हाम्रो देशको शेरबहादुर देउवा केपी ओली ठिक छ।
गधालाई नुहाएर गाई बन्न सकिन्न, त्यसै गरी प्रतिद्वन्द्वीलाई भाइ बन्न सकिन्न। मलाई के लाग्छ भने यहाँ उपस्थित हुनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, दाइलो हेर्न पाएको छैन तिमीले, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म पूर्व प्रधानमन्त्री केपी ओलीको नमस्कार छ। म के भन्छु भने हाम्रो देश अहिले नाजुक अवस्था गइराखेको छ। त्यसैले हामी सबै नेपालीहरू मिलेर यो देश बनाउनुपर्छ। मलाई रमेश बाबुको गीत एकदम असाध्यै मनपर्छ, गाइदिन्छु है। बयलाको उनले र मैले दुनियाँलाई के सवाल भो, बयलाको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी सहरमा बबाल भो बबाल बबाल भो भनेको स्कुटी किन हान्यो?
अरे त मेरो नाममा लेखेको छ यार, मधेसीको नाममा लिएर राखिदिनु भएछ, बुझेछ? अहिले हामी घर जाने बेलामा लिएर जाने हो यो, त बुझेछ तिमी?
यो मधेसीको नाममा छ।
अरे बापरे, पुरै प्योर मधेसीको नाममा राखेको छ यो।
देखिस् हाम्रो नेताले कति राम्रो काम गरेर
तिम्रो हामी तिम्रो नेपाली नेता चिने छैन हामी। अरे बापरे, शेरबहादुर देउवा छैन, अहिलेको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँ, बुझेछ?
ए शेरबहादुर,
त हाम्रो मधेसी नेताको 64वटा मन्त्री बनाइदिएर बहुत ठुलो काम गर्नुभएछ, बुझेछ तिमी? त हामी उहाँलाई बिर्सिने हुन्छ, हामी बोल्न जान्दैन।
ल ल ल भन्छ ल ल
अरे बापरे, हामी रमेश दाईकै गीतबाट दिन्छु नि, उहीको बात के छ होइन?
ल ल
त अहिले हामी उहाँले के बौला बनायो कि बेहुली बनायो के भन्नुभयो थियो?
त्यस्तै बनाएको।
त हामी मधेसी भएपछि अहिले थोडा कम बुझ्छु, बुझेछ तिमी? त्यसपछि अब हाम्रो शेरबहादुरजी बुटवलमा आउनुभएको थियो, जब सिनी आउनुभएको थियो तब सिनी रमेशजी पनि अगाडि बस्नुभएको थियो। अनि शेरबहादुर देउवाजीले भन्नुभएछ त तपाईँको गाना एकचोटि म पनि गाइदिन्छु, के बिग्रिन्छ भन्नुभएछ।
ल गाइदे गाइदे ल।
त्यसपछि उहाँले गीत गाउन सुरु गरिदिनु भयो यसरी।
हौले फलाई हौले फलाई बेहुला बनाउँछु भन्थे फलाई, मलाई बौला बनाएर गई फलाई। हौले फलाई कसरी बेहुला बनाउँछु फलाई।
जोड छ, जोरदार ताली बजाउनु मन पर्छ, जोरदार यसरी हुन्छ ल।
अरे बापरे,
हौले फलाई घरको मलाई फलाई बुढी पनि थिए फलाई, तर पनि मलाई कसरी बेहुला बनाऊ फलाई केही।
अरे बापरे, यसरी बोलिदिनु भयो कि यसरी बोलिदिनु भयो, न बोल्नेले बुझेछ न सुन्नेले बुझेछ। अरे बापरे, एकचोटि जोरदार ताली बजाइदिनु, जे पर्छ पर्छ।
ए जस्तो
तिमी त खतम छौ नि, बाख्रा भैँसी केही छोड्दैनौ तिमी त फेरि।
अनि दुध खानु पऱ्यो नि त, दुहुन पऱ्यो नि, जानु पऱ्यो नि।
अरे बापरे, बहुत हरामी छ यार यो मान्छे यार।
अनि
त हामी कहाँ थियो? हामी इन्डियामा थियो, जब नेपालमा आएको भर्खर आएछु। हो त्यो तिमी एउटा कुरा बताइदिइहाल, तिमीहरू हाम्रो इन्डियाले गर्दा तिमीहरूको कति धेरै विकास भएछ बुझेछ तिमी?
विकास भएछ।
अनि
यही देशमा भूकम्प गयो, यही देशमा बाढी गयो, यही देशमा पहिरो गयो, अनि राम्रो विकास भएछ।
अरे बापरे, के भनेछ तिमी यार, बहुत विकास भएछ तिमी बुझेछ? अरे बापरे, इधर आउन बुढो, कस्तो मान्छे छ यार यो, बहुत खतम छ यार यो मान्छे यार।
झ्याप्पै माया लगाइहाल्यो भने नि ठिक छैन जमाना। नानीको नाम के पर्यो? नाम को पर्यो भने होइन कि नाम के पर्यो भने किन त्यसो भयो? को पर्ला यस्तो गरेर के पर्यो?
अनि नाम पनि थाहा नहुने, त्यस्तै माया लाउने भन्ने।
तेरा बा लिपस्टिक त कति लाएर कि लाएर त नाक पनि कति छाप्छु अनि हाम्रो नाक त भूकम्पले आउँदा त यस्तो भयो भने त फ्याट्टै आदि हुन्छ त।
अरे बापरे, त तिमी मेरो कुरा सुनेछ तिमी? त्यो हाम्रो इन्डियाले गर्दा तिम्रो देशको विकास भएछ हामी यो मान्छु। हो, त्यो देशको विकास भएछ छैन, तर तिम्रो नेताको त विकास भएछ नि यार।
के विकास भयो नेताको?
तिमीहरूको नेता बन्छ, मन्त्री बन्छ यार, पुरा इन्डियाले गर्दा बनेछ, तिमी बुझेछ? तर इन्डियाले गर्दा देश विकास नभए पनि तिमीहरूको नेताको त विकास भएछ नि। त अर्को कुरा तिमी सुनिहाल, इधर आऊ, इधर आऊ तिमी, इधर। अरे बापरे, कहाँ त्यसरी लडेछ तिमी, इधर आऊ। अहिले लड्ने बेला भएछ भाइ, बुझ, इधर आऊ एकचोटि। त्यो इन्डिया, तिमी इन्डियालाई के हाम्रो भारत देशलाई तिमीले कमजोर मानेछ तिमी? अरे बापरे, हाम्रो देशमा उद्योग कल कारखाना भट्टीहरू, आणविक भट्टीहरू खुलेको छ, बुझेछ? त्यही भएर जनताले रोजगार पाएछ। त्यही धेरै रोजगार पाएपछि जब रोजगार पाएको थियो तब हाम्रो 2 करोड जनता बाटोमा कटोरा लिएर बसिहालेको थियो, बुझेछ तिमी?
त्यस्ता विकास त यहाँ बुटवलमा त यस्ता भट्टी त चोक चोकमा त्यसलाई विकास भनिन्छ।
अरे बापरे, किन भनिरह, तिम्रोमा चोकमा भट्टी खुल्छ, हाम्रोमा आणविक भट्टीहरू खुल्छ, तिमी बुझेछ?
आणविक भट्टी खोल्छ।
त तिमीलाई एउटा कुरा थाहा छ, हामी त यहाँ इम्पोर्टेन्ट कुरा त भन्नै बाँकी छ।
के भन्न बाँकी छ? तँलाई त फिल्मको राजमाल जस्तो सज्जनहरूको लागि म नायक, दुष्टहरूको लागि म खलनायक, म हुँ महानायक राई समाल भन्दै आएपछि बल्ल ठाउँमा आउँछस्, न त ठाउँमा आउन।
अरे बापरे, एउटा इम्पोर्टेन्ट कुरा सुन्ने हो तपाईँहरू सबले। त्यो आज हामी मधेसी भएर यहाँ भन्न गएछु, बुझ्नु भएछ?
के इम्पोर्टेन्ट? के भन्न गएछ?
एउटा इम्पोर्टेन्ट कुरा के छ सुनेछ तिमी?
के
त गौतम बुद्ध इन्डियामा जन्मेको थियो, बुझेछ तिमी?
इन्डियामा जन्मेको थियो गौतम बुद्ध?
त गौतम बुद्ध इन्डियामा जन्मेको थियो, तिमी बुझेछ?
इन्डियामा जन्मेको थियो गौतम बुद्ध? इन्डियामा जन्मेको थियो?
गौतम बुद्ध इन्डियामै जन्मेको थियो। अरे बापरे, अरे
इन्डियामा जन्मेको थियो गौतम बुद्ध? इन्डियामा यो छोप, यो छोप, यो छोप जन्मेको भन्, भारतमा जन्मेको, नेपालमा गौतम बुद्ध नेपालमा जन्मेको भन्नेको जोरदार ताली बजाउनुहोस् ल।
होइन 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 होइन, अरे बापरे, कहाँ जन्मिएछ? इन्डियामै जन्मिएछ यार। अरे बापरे,
इन्डियामा जन्मेको गौतम बुद्ध इन्डियामा हो, इन्डियामा हो। चिच्चाइ चिच्चाइ गौतम बुद्धको लागि नेपाली हो भन्दैछु, तपाईँ चुप लाग्नुहुन्छ। इन्डियामा जन्मेको गौतम बुद्ध
इन्डियामा जन्मेको थियो।
इन्डियामा जन्मेको थियो,
अरे बापरे, इन्डियामै जन्मेको थियो, तिमी बुझेछ?
जन्मेको थियो।
अरे बापरे, बिस्तारै हान दुख्छ यार। अरे बापरे यार,
नेपालमा जन्मेको, नेपालमा जन्मेको भने बल्ल छोडिदिन्छु।
अरे बापरे, बहुत दुख दिन्छ।
नेपालमा जन्म्यो भने
गोर्खाली बहुत इमान्दार छ यार।
हो, नेपालमा जन्म्यो भने,
अरे बापरे, सक्दैन यिनीहरूसँग सक्दैन। अरे बाबा, नेपालमा जन्मिएछ।
नेपालमा जन्मेको भने हो। गौतम बुद्ध नेपालमा जन्मेको हो।
अरे बापरे,
गौतम बुद्धलाई भारतले लान खोज्दैछ।
अरे बापरे, अरे बापरे।
मान्छेहरूको चाप कम भए तापनि एउटा सन्देशात्मक प्रस्तुति दिने प्रयास गरेका छौँ। गीत बजाएर साथ दिनु होला।